गुल्मीको रुरु टाटीमा घर भएका कपिल ज्ञवाली हाल बुटोल देवीनगरमा बस्दै आएका छन् भने उनी अहिले इन्जिनियर बन्ने ध्यौन्नमा छन्। बाबु इन्द्रमणि ज्ञवाली र आमा गङ्गा ज्ञवालीको कोखबाट 2057 सालमा जन्मिएका कपिल सानैदेखि विज्ञान प्रविधिसँग नजिक रहेर अध्ययन गर्ने गर्दथे। बुटोलको तिनौ बोर्डिङ स्कुल हुँदै हाल अक्सफोर्ड एकाडेमीमा अध्ययनरत कपिल सूचना प्रविधि क्षेत्रमा विघ्न लागि परेका छन्। सूचना प्रविधि क्षेत्रमा सानैदेखि उनको कौतूहलता। उनले बुवाले ल्याएका रेडियोहरू फुटालेर टुक्रा टुक्रा पार्थे र त्यसलाई के रहेछ भनेर खोज तलास गर्न थाल्थे। यही फागुन 3 गतेदेखि 7 गतेसम्म बुटोलको मण्डपमा चलेको क्यान इन्फोटेक 2019मा जब हामी पुग्यौँ, कपिल आफ्नो प्रविधिलाई प्रदर्शन गरिरहेका भेटिए। हेरौँ उनले बनाएका ड्रोन लगायत विविध प्रविधि प्रदर्शनी। यही फागुन 3 गतेदेखि 7 गतेसम्म बुटोलको।
यो सिस्टम पनि बनाएको टप छोडिदिने होइन, एउटा डाँडामा
अब यो भयो, यो माइक धन्यवाद छ। यो 84 वर्ष केटोको लागि एकपटक जोरदार ताली। ल 84 वर्षको केटोको लागि ए अहिले त बारिया पाटा पुऱ्याइदिन्छ नि त।
यो चाहिँ स्पाइडर रोबोट हो, जुन चाहिँ यो प्रोग्रामिङ बेस हो।
भयो अहिले त दम भएर बाद यहाँ ठहरे भए पनि अप्ठ्यारो पर्छ।
यसलाई चाहिँ मैले अर्डिनो न्यानोबाट प्रोग्राम गरेको छु, अटोमेटिक इन्स्ट्रुमेन्ट
त्यहाँ ल्याएर कम्ता गाह्रो पऱ्यो यहाँ। हिजो एउटाले हँसाउने ठाउँमा हँसाएर गयो, के के भन्यो के के भन्यो, अनि यो गर्ने बाछा पर्छ भनेको बोल्नु पर्दैन त।
जस्तै यसलाई चाहिँ पहिलोपटक यसको कन्सेप्टमा चाहिँ पहिलोपटक नासाले 1971मा क्या हो, जुन मुनमा एउटा रोबोट पठाएको थियो, सबै यसैको कन्सेप्टमा थियो।
कम्ता गाह्रो भएको छैन। या बा 84 वर्ष केटो
किनकि मुनको सर्फेस चाहिँ अलि ऊ हुन्छ नि त, अलि रफ सर्फेस हुन्छ, त्यही भएर मान्छे हिँड्ने ठाउँ हुन्छ कि मान्छे हिँड्ने जस्तो ठाउँ हुन्छ, त्यही भएर चाहिँ यसलाई चाहिँ रोबोट यस्तो रोबोट बनाएर पठाएको थियो।
के कोही नहुन्छ। अब यो 84 वर्षमा अहिले घुँडा दुखिसक्यो, 84 वर्ष त खै बिस्ताराले छोड्ला जस्तो मानेको छैन यो जनले।
प्लस यसलाई चाहिँ हामीले सक्सन कप लगाउने भने जस्तै यसलाई जासुसीको रूपमा पनि युज गर्न सकिन्छ, मान्छेले भित्ता पनि चलाउने जस्तो रूपमा चलाउन सकिन्छ।
हास्यरङ्ग कलाकार 84 वर्ष ठिकै। धेरै धेरै धन्यवाद दिन चाहन्छु 84 वर्ष केटोको लागि, निकै नै हँसाएर जानुभयो।
सक्सन कप चप्किने प्लस हिलिने टाइपमा त्यस्तो पनि गराउन सकिन्छ। यसको पनि मेकानिजम त्यही एउटै नै हो।
यहाँमाझ भर्खरै मात्र
जस्तै यसलाई चाहिँ फरवर्ड ब्याकवर्ड अनि यो हात हल्लाउने नाच्ने त्यो गर्छ।
प्रदर्शनी आइडल सुशील आचार्यको बेजोड प्रस्तुति रह्यो। त्यसै गरी भर्खरै मात्र सारङ्गी वादक लोकगायक तेजेन्द्र गन्धर्वको पनि बेजोड प्रस्तुति रह्यो यहाँहरूको माझमा।
हामीले जस्तो प्रोग्रामिङ गरिन्छ त्यस्तै एक्ट गर्छ। अनि जस्तै यसलाई प्रोग्राम यहाँदेखि घुमेर यतादेखि फर्केर आइज भन्यो भने त्यही एक्ट गर्छ। जस्तै यसको माथि ठुलो पनि गराउन सकिन्छ।
त्यसै गरी पिचो र घाममा सुकाउँदै विद्या तिवारीको पनि बेजोड प्रस्तुति रहिसकेको छ भने त्यसै गरी विद्यालय स्तरीय सूचना र प्रविधि विकासको पूर्वाधार शिक्षा र रोजगारी, शिक्षा रोजगारी र समृद्धिको आधार भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगिता पनि सुसम्पन्न भइसकेको हुन अगाडि आज सबैको रोजाइमा पर्न सफल, जसको आवाज सुन्नको लागि तपाईँ सम्पूर्णहरू यस मेला स्थलमा सहभागी हुनुभएको छ।
जस्तै फायर ब्रिगेडमा पनि हामीले त्यसको जस्तै अहिले चाहिँ हाइड्रोलिक सिस्टम युज पछि चाहिँ लिफ्टिङको लागि हामीले यसैको सिस्टम पनि युज गर्न सकिन्छ। माथि उठ्ने तल जाने हाइड्रोलिक सिस्टम बाइक हो यो। यो चाहिँ सर्भिलेन्स रोबोट कार भनिन्छ यसलाई चाहिँ, जुन चाहिँ जस्तै मान्छे जान नसक्ने ठाउँमा, जस्तै अहिले चाहिँ 2072 सालमा चाहिँ भूकम्प जुन गयो नि, त्यो ठाउँमा मान्छे जान नसक्ने ठाउँमा चाहिँ हामीले यसलाई पठाउन सकिन्छ।
तपाईँ सम्पूर्णलाई आफ्नो आवाजले
यसलाई चाहिँ जस्तै यसमा चाहिँ आइपी क्यामेरा या एफपिभी क्यामेरा युज गरेर घरै बसी बसी बाहिरको चिजहरू हेर्न सकिन्छ।
मन्त्रमुग्ध पार्न, त्यसै गरी तपाईँहरूलाई यस मेला स्थलमा आउनुको उद्देश्य पुरा गराउनको लागि म निम्ताउन चाहन्छु।
यसको रेन्ज भनेको कम्तीमा 4 किलोमिटर हो। यसको ब्याट्री नभइरहेसम्म 4 किलोमिटर। यसको यसको गिगा हर्ट्जमा काम गर्छ यसले, billions of cycles per second.
विलम्ब नगरिकनै
यसले चाहिँ यसको ब्याट्री नभइकनसम्म यसको चाहिँ रिसिभर हो जुन ट्रान्समिटर जुन यो युज गरेको छु CT6B।
पब्लिक स्पिकर नेपाल सिजन 2 का विजेता प्रखर वक्ता आदरणीय नेतृत्व रमेश प्रसाई।
यसको चाहिँ रेन्ज भनेको 2.4 गिगा हर्ट्जको बिलियन्स अफ साइकल्स पर सेकेन्डमा काम गर्छ, जुन चाहिँ यसले चाहिँ कम्तीमा 4.5 किलोमिटर हो यसको रेन्ज भनेको।
यस लगत्तै हामी रिजल्ट एनाउन्स गर्नेछौँ। म यहाँलाई जानकारी गराउन चाहन्छु, उहाँको स्पिच सँगसँगै हामी रिजल्ट एनाउन्स गर्नेछौँ।
जस्तै हामीले हाइली रेन्ज, जस्तै यसमा चाहिँ सिग्नल 6वटा सिग्नल हुन्छ, हामीले 6वटा चिजहरू यसबाट कन्ट्रोल गर्न सकिन्छ।
अबको प्रस्तुतिको लागि
जस्तै मैले यसमा चाहिँ कन्ट्रोल गरेको छु,
यहाँहरू कतिजनाले रमेश प्रसाईलाई चिन्नु भएको छ? एकपटक हात उठाइदिनुहोस् त। यो हो नि दुईटा हात मान्छे कसरी भनेपछि डबल चिनाइरहेछ।
जस्तै यसमा चाहिँ मैले युज गरेको छु एउटा यो स्टियरिङ मेकानिजम भयो, अनि अगाडि पछाडि भयो यो, अनि यो उसको लागि यो क्यामेराको लागि भयो, तलमाथि युज गर्नु पर्ने।
एकपटक जोरदार ताली बजाइदिनुहोस् त रमेश प्रसाईको लागि। यतिले त पुग्दैन, यो त आँडीमा मकै भुटे जस्तो मात्रै हो।
प्लस यसमा चाहिँ एउटा मेकानिजम छ जुन हावा काट्नको लागि, जस्तै कोही गड्डाहरू आयो र त्यो ठाउँमा चाहिँ यो अहिले हिँड्न सकेन, केही छोइयो भने पनि जस्तै यसमा चाहिँ माथि लिफ्टिङ मेकानिजम छ, जस्तै यसले चाहिँ एउटा एङ्गल गराइदिन्छ, प्लस हावा चाहिँ यसबाट छिर्न सक्छ, जसले चाहिँ यसको उमा चाहिँ यसको जुन स्पिडमा चाहिँ केही रुकावट नआओस्।
मेरो मात्रै आवाज आएछ, तालीको आवाज आएन। एकपटक जोरदार ताली रमेश प्रसाईको लागि। अबको प्रस्तुति रमेश प्रसाईको यहाँहरू सम्पूर्णलाई। नमस्ते पनि तपाईँको लागि गौरवको कुरा हो र तपाईँहरूको माया र स्नेहले यो चितगरी भएको क्षेत्र, यो बुद्धहरी भएको क्षेत्र, यो देवदहरी गरेको क्षेत्र बुटवलमा टेक्न पाउनु पनि मेरो लागि गौरवको कुरा हो र यो गौरव प्रदान गर्नुभएकोमा म फेरि पनि एकपल्ट तपाईँहरूको ऋणी भन्छु।
जस्तो बाटो पनि जान्छ
फेसबुक लाइभ हेरिरहनुभएका।
मेकानिजम यसको।
यसलाई स्पिड पनि मा पनि।